नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ है। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू र युट्युब लाइभ मार्फत, विशेष गरेर चाहिँ आज हामी युट्युब लाइभ मार्फत छौँ र तपाईँहरूलाई दिएको पूर्व जानकारी अनुसार हामीले आज चाहिँ लेभल 2 को प्रश्नहरू छलफल गर्दैछौँ। सबैजना साथीहरूलाई मैले स्वागत गरेँ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या के छ साथीहरूले च्याट गर्नुहोला। सबैजना साथीहरूलाई स्वागत छ, नमस्ते एभ्रिवान है। ल र अबको केही बेरमा हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। ल नमस्ते नमस्ते। ल सेयर गरेर अरू साथीहरू माझ पुर्याउनुहोस् र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। एकैछिन धैर्य गर्नुहोला है, एकैछिन धैर्य गर्नुहोला। हामी आजको लागि सेसन सुरु गरी नै हाल्छौँ। आज युट्युबबाट लाइभ भएको कारणले गर्दाखेरि चाहिँ फेसबुकमा पनि साथीहरूलाई पुर्याउनु पर्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरूले एकैछिन धैर्य गर्ने। आजको सेसनलाई चाहिँ हामी लेभल 2 को प्रश्न मैले तपाईँहरूलाई चाहिँ फेसबुकमा सार्वजनिक गर्दै नै सकेका थिएँ र अभ्यास पनि गर्नुभएको छ होला होइन त। ल ल नमस्ते नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ है। तपाईँहरूले पनि लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस् है। सबैजना साथीहरूलाई स्वागत गरेँ। हामी युट्युब लाइभ मार्फत छौँ है। नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र मैले तपाईँहरूको धेरै टाइम लग्दिनँ है, तपाईँहरूको मैले धेरै टाइम लिँदिनँ। तपाईँहरूले चाहिँ लिङ्क अरू साथीहरूलाई सेयर गर्दै सहभागी जनाउँदै गर्नुहोला। र आज चाहिँ हामी युट्युबबाट लाइभ भएको कारणले गर्दाखेरि चाहिँ एकैछिन धैर्य गर्नुहोस्। अबको केही मिनटमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरुवात गर्ने नै छौँ है त। ल नमस्ते नमस्ते, सबैजना साथीहरूलाई स्वागत छ है। को को साथीहरूले अभ्यास गरेर आउनुभएको छ ल भन्नुहोस् त, अभ्यास गरेर आउनु भएको छ कि के छ अवस्था? ल अभ्यास गर्नु नै भएको छ होला जस्तो मैले चाहिँ एक्सपेक्ट लिएँ साथीहरूबाट है। मैले बिहानै तपाईँलाई यी प्रश्नहरू चाहिँ आज लेभल 2 को प्रश्न भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अन the spot गरायो भने अलिकति बुझ्न गाह्रो हुन्छ भनेर अभ्यास गरेर आउनु होला है भनेर चाहिँ मैले जानकारी दिएको थिएँ र साथीहरूले आशा छ अभ्यास गरेर आउनु भएको छ होला। तपाईँहरूलाई नै सजिलो हुने हो है, तपाईँहरूलाई नै के हुने हो त, सजिलो हुने हो है। ल तपाईँले धेरै टाइम तपाईँहरूको लगिनँ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। 2 मिनटको टाइम लिएको छु। 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले चाहिँ यसलाई अरू साथीहरूमाझ पुर्याउनका लागि है त। ल सबैजना साथीहरूलाई स्वागत छ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छौँ। सबैजना साथीहरूलाई मैले स्वागत गरेँ पुनः पनि है त। ल ल नमस्ते नमस्ते साथीहरू। ल लिङ्क चाहिँ अरू साथीहरूलाई सेयर गर्दै सहभागी जनाउनु पर्यो। विशेष गरेर चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असही इन्सपेक्टर, सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत प्राविधिक धारतर्फका अप्राविधिक धारतर्फका जुनसुकै सेवा र जुनसुकै तहको पनि तयारी गरेर बसिरहनु भएको छ। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत सञ्चालन भइरहेको छ है। ल सबैजना साथीलाई स्वागत छ। लेभल 2 को प्रश्न चाहिँ हामी आज छलफल गर्छौँ है त। र अफिसरको पनि विज्ञापन आएसँगै धेरैजना साथीहरूले चाहिँ सर लेभल 2 को प्रश्न पनि छलफल गराउनु पर्यो भन्ने साथीहरूको माग अनुसार नै यो सेसन सुरु गरिएको छ। ल ओके, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला। सबैजना साथीहरूले चाहिँ अरू साथीलाई लिङ्क सेयर गर्नुहोस् र यसै गरेर चाहिँ अन्य दिन जस्तो 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै यसै गरेर प्रोफाइल चाहिँ आफ्नो यो लिङ्कलाई चाहिँ आफ्नो प्रोफाइलमा पनि सेयर गर्नुहोला। र म चाहिँ फिडब्याक सेसनतिर लागेँ है त। ल लिङ्क सेयर गर्न काम चाहिँ नबोलौँ है, सबैजना साथीहरूले लिङ्क सेयर गरेर सहभागी जनाउनु होला। ल आजको लागि हेर्नुहोस् त, पहिलो नम्बर प्रश्न मैले के राखेको थिएँ भने देखाएका जोडामध्ये कुन मिति गलत रहेको छ भनेर तपाईँहरूलाई यहाँ चारवटा चाहिँ जोडा दिएको छ। यो चाहिँ समसामयिकबाट सोध्यो र यो चारवटा जोडाहरूबाट एउटा जोडा गलत छ र तपाईँहरूलाई यहाँ जोडामा चाहिँ सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय भनेर 2082 असोज 23 भनेर लेखेको थियो। अर्को इजरायल र हमासबीच युद्धविराम सम्झौता लागू भनेर 2025 अक्टोबर 11 भनेर लेखेको थियो। अर्को कोशी प्रदेश पर्यटन वर्ष 2082 घोषणा भनेर 2081 चैत 27 भनेर लेखेको थियो। र अर्को तपाईँहरूलाई अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ भनेर 2081 माघ 16 गते भनेर लेखेको थियो। क्वेसन चाहिँ यस प्रकार थियो। र अब तपाईँहरूलाई चाहिँ मैले साथीहरू तपाईँहरूलाई चाहिँ मैले 45 मिनटको टाइम दिन्छु, सरी 45 सेकेन्डको टाइम दिन्छु। ल सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् के लेख्नु भएको थियो। ल त्यही कारणले गर्दा अभ्यास गरेर आउनु होला है भनेर भनेको थिएँ मैले, तपाईँहरूलाई नै अब सजिलो हुन्छ। कुन जोडा गलत छ है, देखाएका मध्ये कुन मिति गलत रहेको छ। यहाँ चारवटा मितिहरू दिएको छ समसामयिक अन्तर्गत र एउटा मिति चाहिँ के छ, गलत छ। त्यो गलत मिति तपाईँहरूले फाइन्ड आउट गर्न पर्यो। ल हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ दिएका चारवटा जोडामध्ये साथीहरू अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ भन्ने चाहिँ जोडा गलत थियो, किनकि तपाईँहरूलाई नेपालमा चाहिँ ई भिसा सेवाको सुरुवात कहिले भयो एकदमै महत्त्वपूर्ण प्रश्न हो। ई भिसा सेवाको सुरुवात है, ई भिसा चाहिँ सेवाको सुरुवात कहिलेदेखि भयो नेपालमा भनेर तपाईँहरूलाई सोध्दै गर्दाखेरि यसको सही एन्सर भनेको विक्रमसम्म 2080 माघ 16 गते हो, सरी माघ 26 गते हो। तपाईँहरूलाई 81 माघ 26 गते भनेर दिएको थियो। त्यो कारणले गर्दाखेरि अरू यो तिनवटै ठिक छन्। सरकारले भूमि समस्या समाधान आयोग चाहिँ खारेज गर्ने निर्णय 82 असोज 23 गते गरेको हो, यो ठिक छ। इजरायल र हमासबीच युद्धविराम सम्झौता लागू कहिलेदेखि भयो भनेर सोध्ने 2025 अक्टोबर 11देखि, यो पनि ठिक छ। कोशी प्रदेश पर्यटन वर्ष 2082 को घोषणा 2081 चाहिँ 27मा गरिएको हो, यो पनि ठिक छ। तर अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ भनेको 2080 माघ 26 गते गरिएको थियो। तपाईँहरूलाई चाहिँ 81 माघ 26 भनेको कारणले गर्दाखेरि यसको सही विकल्प भनेको अप्सन नम्बर डी घ विकल्प ठिक छ, अथवा चाहिँ घ चाहिँ गलत छ र option number D is the correct answer. Option number D भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। र म दोस्रो नम्बर प्रश्नतिर लागेँ। दोस्रो नम्बर प्रश्न तपाईँलाई यस प्रकार दिएको थियो, तलका कथनहरू बारे विचार गर्नुहोस् भनेर यहाँ तपाईँहरूलाई विभिन्न ग्रहहरूको क्रम दिएको छ। पृथ्वी, बुध, शुक्र, मङ्गल, वरुण, अरुण, बृहस्पति, शनि गरेर आठवटै ग्रहको क्रम दिएको छ। र प्रश्नले तपाईँलाई के भनेको थियो भने घनत्व डेन्सिटीका आधारमा कुन चाहिँ ग्रहको क्रम सही छ भनेर तपाईँहरूलाई क, ख, ग, घ भनेर दियो। यो चाहिँ क, यो ख, यो ग, यो घ, घनत्वका आधारमा कुन चाहिँ ग्रहको क्रम सही छ, क, ख, ग, घबाट एबिसिडी तपाईँहरूले विकल्पमा चाहिँ लगाउनुहोस् र तपाईँहरूको समय सुरु हुन्छ। ल कमेन्ट गर्नुहोस्।
ल हेर्नुहोस्, अब सरी, अब तपाईँलाई दिएको जुन कथनहरूमध्ये हेर्नुहोस् त, हामीलाई एउटा के थाहा छ भने पृथ्वी भनेको सबभन्दा धेरै घनत्व भएको, तपाईँहरूलाई सौर्यमण्डलका 8वटा ग्रहमध्ये सबभन्दा धेरै घनत्व भएको पृथ्वी हो। यो पृथ्वी भनेको सबैभन्दा धेरै है, तपाईँहरूलाई सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भनेर सोध्यो भने पृथ्वी। हाम्रो पृथ्वी भनेको डेन्सिटीका आधारमा 8वटै ग्रहभन्दा अग्रस्थानमा छ र शनि भनेको चाहिँ के हो त थोरै घनत्व भएको ग्रह हो। सौर्यमण्डलका 8वटा ग्रहहरूमध्ये थोरै घनत्व भएको ग्रह कुन हो भनेर सोध्यो भने चाहिँ शनि। त्यही कारणले गर्दा हामी शनिलाई के भन्छौँ त पानीमाथि तैरन सक्ने ग्रह भन्छौँ। कारण भनेको शनि ग्रहको घनत्व भनेको पानीको भन्दा पनि थोरै छ, थोरै घनत्व भएको शनि हो भने पृथ्वी भनेको सबैभन्दा धेरै घनत्व भएको ग्रह हो। तर यति मात्रै जानेर भएन, तपाईँहरूलाई चाहिँ यहाँ पृथ्वी सबैमा छ, शनि अन्तिममा सबैमा छ, सबै अप्सनमा छ। अब शनिभन्दा पछाडि चाहिँ धेरै थोरै घनत्व भएको अरुण हो, त्यो कारणले गर्दा तपाईँलाई क मिल्दैन, किनकि शनिभन्दा अगाडि बृहस्पति दिएको छ। र यसै गरेर चाहिँ पृथ्वीभन्दा चाहिँ तपाईँहरूलाई यो पनि शनिभन्दा बृहस्पति अगाडि दिएको छ, यो पनि मिलेन। कि त ख ठिक छ कि त ग ठिक छ। अब हेरौँ त, पृथ्वीभन्दा पछाडि धेरै घनत्व भएको चाहिँ बुध, शुक्र, मङ्गल, वरुण, बृहस्पति, अरुण, शनि, यसको चाहिँ ख विकल्प ठिक छ। Option number B is the correct answer. घनत्वका आधारमा ग्रहहरूको क्रम हेर्नु पर्दाखेरि हेर्नुहोस् है, घनत्वका आधारमा ग्रहहरूको क्रम हेर्नु पर्दाखेरि सबभन्दा धेरै पृथ्वी, त्योभन्दा पछाडि बुध, त्योभन्दा पछाडि शुक्र, त्योभन्दा पछाडि मङ्गल, त्योभन्दा पछाडि वरुण, त्योभन्दा पछाडि बृहस्पति, त्योभन्दा पछाडि अरुण र सबभन्दा थोरै शनि। र यस अन्तर्गत चाहिँ अप्सन नम्बर बी ख विकल्प ठिक छ। ल ख को क्रम सही छ, ख भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि तेस्रो नम्बर प्रश्नतिर लागौँ र तेस्रो नम्बर प्रश्न के भनेको छ हेर्नुहोस्। तलको जोडाहरूमा नमिल्ने जोडा छान्नुहोस् भनेर महासागर भनेको छ। यहाँ गहिरो भाग अथवा गहिरो स्थान दिएको छ। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, सुमेरु महासागर भनेको छ। र गहिरो स्थानमा मारियाना ट्रेन्च, मोलीद्वीप, जाभा ट्रेन्च र प्युटोरिको द्वीप। तपाईँलाई नमिल्ने जोडा भनेको छ। प्रश्न चाहिँ यो त लेभल 2 को प्रश्न राम्रोसँग पढ्न पनि पर्छ। अब यहाँ मिल्ने जोडा भनेको छैन, नमिल्ने जोडा चाहिँ हामीले खोज्ने हो। 1 2 3 4 मा नमिल्ने जोडा चाहिँ कुन छ त? 1 र 2 मात्र छ कि 1 र 3 मात्र छ कि 2 र 4 मात्र छ कि माथिका सबै चाहिँ जोडा मिल्दैनन्, कुन छ त भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। तपाईँहरूको टाइम सुरु हुन्छ, कमेन्ट गर्नुहोस्। ल सबैले कमेन्ट गर्नुहोस् है। तपाईँहरूले नै अभ्यास गरेर आएको भए सजिलो हुन्थ्यो होइन, तपाईँहरूलाई पनि फिडब्याक लिन सजिलो हुन्थ्यो, मलाई पनि दिन सजिलो हुन्थ्यो। ल हेर्नुहोस्, अब हामीले गलत जोडा चाहिँ पत्ता लगाउनु पर्ने छ है साथीहरू, यसमा गलत जोडा। ल ल हेर्नुहोस्, प्रशान्त महासागरको गहिरो स्थान मारियाना ट्रेन्च हो। यो चाहिँ फिलिपिन्स नजिक रहेको छ भन्ने कुरा सबैलाई थाहा छ। यहाँ मैले नजिकको स्थान लेखेँ। ल फिलिपिन्स के छ, नजिक रहेको छ मारियाना ट्रेन्च, यो प्रशान्त महासागरको गहिरो भाग हो, एक ठिक छ। आन्ध्र महासागरको गहिरो भाग भनेको चाहिँ के हो त? आन्ध्र महासागरको गहिरो भाग भनेको चाहिँ प्युटोरिको द्वीप हो। प्युटोरिको द्वीप, यो प्युटोरिको द्वीप भनेको चाहिँ अमेरिका नजिक रहेको छ। प्युटोरिको द्वीप यो भनेको युएसए अमेरिका नजिक छ। तपाईँहरूलाई यहाँ मोलीद्वीप भनेको छ, गलत। आन्ध्र महासागरको गहिरो भाग प्युटोरिको द्वीप हो, दुई विकल्प चाहिँ के छ, गलत छ। हिन्द महासागरको गहिरो भाग जाभा ट्रेन्च एकदमै ठिक छ, इन्डोनेसिया नजिक रहेको। इन्डोनेसिया जाभा ट्रेन्च कुन देश नजिक छ? इन्डोनेसिया नजिक रहेको जाभा ट्रेन्च भनेको चाहिँ हिन्द महासागरको गहिरो भाग हो, यो पनि ठिक छ। सुमेरु महासागरको गहिरो भाग मोलीद्वीप भनेको छ, यो पनि गलत छ। सुमेरु महासागरको गहिरो भाग भनेको चाहिँ प्युटोरिको द्वीप नभएर मोलीद्वीप हो र यो मोलीद्वीप भनेको चाहिँ रुस नजिक रहेको छ है, रुस नजिक रहेको मोलीद्वीप सुमेरु महासागरको गहिरो भाग हो। यसरी हेर्दाखेरि चाहिँ आन्ध्र महासागर र सुमेरु महासागरको गहिरो भागलाई तपाईँहरूलाई एक्सचेन्ज गरेर रहेछ। सो that 1 र 3 ठिक छ, तर तपाईँलाई प्रश्नले नमिल्दो जोडा भनेको कारणले गर्दा 2 र 4 चाहिँ नमिल्दो जोडा छ, 2 र 4 मात्र is the correct answer. ल 2 र 4 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। 1 र 3 ठिक छ, 2 र 4 गलत छ। ओके, अगाडि बढौँ है त।
ल आजको लागि चौथो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले तपाईँलाई एकदमै मिठो प्रश्न, नेपालको क्षेत्रफलका सम्बन्धमा तल केही जोडाहरू दिएको छ, उक्त जोडाको अध्ययन गरी गलत जोडाहरू कुन कुन हुन् पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ वर्ग किलोमिटरमा दियो, वर्ग माइलमा दिएको छ, चीनभन्दा ठुलो दिएको छ, भारतभन्दा ठुलो है, चीनभन्दा कति गुणा ठुलो, ए यहाँ चाहिँ सानो भनेर रहेछ, नेपाल चाहिँ चीनभन्दा त सानो हो नि त, नेपालभन्दा चाहिँ चीन ठुलो हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो वर्ग किलोमिटर, वर्ग माइल, चीनभन्दा भारतभन्दा भनेर यहाँ जोडा दिएको छ तपाईँहरूलाई। अब यो जोडाबाट चाहिँ तपाईँहरूले गलत जोडा चाहिँ कुन कुन हुन् भनेको छ। अब यसमा पनि ल तपाईँहरूको टाइम सुरु हुन्छ, साथीहरूले कमेन्ट गर्नु पर्यो कुन कुन जोडा चाहिँ तपाईँहरूले गलत देख्नुभयो त है। ल गलत जोडा ल हेर्नुहोस्, अब तपाईँले के बुझ्न पर्यो भने नेपालको क्षेत्रफल सन्दर्भमा 1,47,181 वर्ग किलोमिटर, यो ठिक छ। सर 516 पढेको भन्नु होला, त्यो चाहिँ आधिकारिकता दिएको छैन। अझै पनि तपाईँहरूले नेपालको क्षेत्रफल सन्दर्भमा 1,47,181 र प्रस्तावित भनेर मात्रै 1,47,516 भनेको यो प्रस्तावित छ। क्षेत्रफल भनेको कुनै पनि देशले घोषणा गर्न बित्तिकै त्यो मुलुकको क्षेत्रफल बढ्दैन, युएनओले मान्यता दिनुपर्छ, अन्तर्राष्ट्रिय मान्यता पाउनुपर्छ। त्यही कारणले गर्दा 1,47,516 भनेको प्रस्तावित हो। वर्ग माइलमा तपाईँहरूलाई 56,825 भनेको छ। वर्ग माइल, नेपालको क्षेत्रफल वर्ग माइल हेर्ने हो भने 56,800 के हो त 27 वर्ग माइल हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यहाँ 56,825 भनेको कारणले गर्दा गलत। नेपालको क्षेत्रफल वर्ग माइलमा कति छ? 56,827 वर्ग माइल छ। सो that 2 गलत छ। चीनभन्दा ठुलो भनेको एप्रोक्सिमेटली कति प्रतिशत हो त? 65 गुणा, एप्रोक्सिमेटली 65 गुणा चाहिँ नेपाल ठुलो हो। तर तपाईँलाई यहाँ के 65.96 भनेर दिएको छ। यो चाहिँ एक्ज्याक्ट हेर्ने हो भने चाहिँ 64.96 छ, 64.96 गुणा हो, अथवा चाहिँ सरी 6 9 भयो, 64.96 गुणा हो, अथवा एप्रोक्सिमेटली हामीले यसलाई 65 गुणा भनेर हेर्छौँ। चीनभन्दा नेपाल 65 गुणा ठुलो छ, तर एक्ज्याक्ट तपाईँलाई हेर्ने हो भने 64.96 हो र यो गलत छ है। यदि यहाँ 65को ठाउँमा 64 हुन्थ्यो भने ठिक हुन्छ। भारतभन्दा नेपाल भनेको एप्रोक्सिमेटली 22 गुणा ठुलो रहेको छ भन्ने कुरा थाहा छ र 22.33 भनेको छ, यो ठिक छ है, यो चाहिँ ठिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा 3 गलत भयो, अर्को भनेको 2 गलत भयो। 2 र 3 चाहिँ गलत छन्, तर 1 र 4 ठिक छ। वर्ग माइल 1,47,181 ठिक छ र भारतभन्दा नेपाल चाहिँ 22 गुणाले के छ, सानो छ, एप्रोक्सिमेटली 22 गुणा हो, करिब 22 गुणा हो, तर तपाईँलाई यसरी 22.33 गुणा दिएको छ। यो एक्ज्याक्ट भनेको 22.33 हो। सो that तपाईँहरूको चाहिँ 2 र 3 मात्र गलत छ, 1 र 4 चाहिँ सही छ। 2 र 3 मात्र गलत भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। 2 र 3 कसरी गलत भयो भन्ने कुरा त बुझ्नुभयो नि। 2 भनेको चाहिँ के हुनु पर्थ्यो, 56,827 हुनु पर्थ्यो, यो 825 भयो, यो 27 हुनु पर्थ्यो, त्यो कारणले गर्दा यो गलत भयो। 3 किन गलत भयो, 64.96 हुनु पर्थ्यो, यो 65.96 भयो, त्यो कारणले गर्दा गलत भयो। 2 र 3 मात्र गलत, 1 र 4 चाहिँ सही छ। ल 2 र 3 मात्र गलत भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। र आजको लागि पाँचौँ नम्बर प्रश्नतिर लागौँ र पाँचौँ नम्बर प्रश्न यस प्रकार रहेको छ। जोडा मिलाउनुहोस् भन्यो, नदी दिएको छ, उद्गम स्थल दिएको छ र तपाईँहरूलाई यहाँ तमोर, दुधकोशी, लिखु र इन्द्रावती भन्यो, रोलवालिङ, जुगल, कुम्भकर्ण हिमाल र दुधकुण्ड भनेको छ। र विकल्पमा तपाईँलाई यो नदी र उद्गम स्थल, तमोरको उद्गम स्थल कहाँ हो, दुधकोशीको उद्गम स्थल कहाँ हो, लिखुको कहाँ हो, इन्द्रावतीको कहाँ हो, तपाईँले अब जोडा मिलाउनु पर्छ र तपाईँहरूको समय सुरु हुन्छ। के लेख्नु भएको थियो, अभ्यास गर्दाखेरि के लागेको थियो, तपाईँले कमेन्ट गर्नुहोस्। ल मैले तपाईँलाई अभ्यास गरेर आउनु होला है साथीहरू, तपाईँलाई नै सजिलो हुन्छ भनेको थिएँ नि, बुझ्नुभयो नि कसरी सजिलो हुँदो रहेछ। अब टक्क मजाले फिडब्याक लिन पाइन्थ्यो, हो कि होइन? ल पाइन्थ्यो, हो कि होइन? ल पाइन्थ्यो, हो कि होइन? ल जोडा मिलाउनुहोस् है, जोडा मिलाउनुहोस्। ल ल हेर्नुहोस्, तमोर नदीको उद्गम स्थल भनेको चाहिँ कहाँ हो भने साथीहरू कुम्भकर्ण है, कुम्भकर्ण, कुम्भकर्ण हो तमोरको। अनि त्यस्तै गरेर दुधकोशीको भनेको दुधकुण्ड, दुधकुण्ड हो। अनि लिखुको भनेको रोलवालिङ, लिखुको उद्गम स्थल भनेको रोलवालिङ, इन्द्रावतीको चाहिँ के हो त? जुगल हो। अब यसरी हेर्ने हो भने चाहिँ ए को के भयो त? ए को भनेको 3, ए को 3, यो चाहिँ सी हुने विकल्प भएन, ए को 2 लेखेको छ। अनि बी को दुधकुण्ड, बी को 4 हुने भयो, यो पनि भएन, यो पनि भएन। लिखुको रोलवालिङ सी को 1 र इन्द्रावतीको जुगल डी को 2, अप्सन नम्बर डी विकल्प ठिक छ। ल हेर्नुहोस् त, तमोरको उद्गम स्थल भनेको चाहिँ कुम्भकर्ण हो, दुधकोशीको दुधकुण्ड हो, लिखुको रोलवालिङ हो र इन्द्रावतीको जुगल हो। यसको सही विकल्प option number D is the correct answer. ल डी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो र हामी आजको लागि छैटौँ नम्बर प्रश्नतिर लागौँ। र तपाईँहरू पनि शिक्षक सेवाको माध्यमिक तह र आधारभूत तहको तयारी गरिरहनु भएको छ भने एम्बिसन गुरुमा भौतिक र अनलाइन माध्यमबाट कक्षा भइरहेको छ, तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत छ। र यी जति पनि प्रश्नहरू छन् सबै जीके मास्टरबाट चाहिँ तपाईँहरूलाई मैले साभार गरेको छु। तपाईँहरू पनि यदि उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने हेर्नुहोला। ल अब अर्को प्रश्न, तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस् भनेको छ। गौरवमय क्रान्तिको समयका राजा जेम्स द्वितीय भागेर गएको देश बेलायत हो। जेम्स द्वितीय स्टुअर्ट राजवंशका थिए। जेम्स द्वितीय भन्दा अघि बेलायतका राजा जेम्स प्रथम थिए। बेलायतलाई संसदको जननी भनिन्छ भनेर चाहिँ तपाईँहरूलाई चारवटा विकल्प दिएको छ। आइआई र आइबी मात्र सही, आइआई र आइबी मात्रै सही, माथिका सबै सही, आई र आइबी मात्रै सही। के तपाईँहरूले अभ्यास गर्नुभयो कमेन्ट गर्नुहोस् र तपाईँहरूको टाइम सुरु हुन्छ। ल कुन सही छ? ल हामी आजको लागि छैटौँ नम्बर प्रश्नमा छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, तपाईँहरूकै माग अनुसार साथीहरू लेभल 2 को प्रश्नहरू राखिएको छ है। ल भन्नुहोस्, सबैले कमेन्ट गरौँ है, सबैले कमेन्ट गरौँ। ल कुन सही छ? गौरवमय क्रान्तिको समयका राजा जेम्स द्वितीय भागेर गएको देश बेलायत नभएर फ्रान्स हो। फ्रान्समा भागेर गएका थिए। बेलायतमा भनेको चाहिँ गौरवमय क्रान्ति भएको हो। गौरवमय क्रान्ति कुन देशमा भएको थियो त? गौरवमय क्रान्ति भएको है। गौरवमय क्रान्ति भएको कुन देशमा हो? बेलायतको समयमा हो, जसलाई हामी पहिलो विश्व इतिहासको पहिलो राजनैतिक क्रान्ति भनेर भन्छौँ। विश्व इतिहासको पहिलो राजनीतिक क्रान्ति गौरवमय क्रान्ति हो। गौरवमय क्रान्ति बेलायतमा भएको थियो र बेलायतका तत्कालीन राजा जेम्स द्वितीय थिए। गौरवमय क्रान्तिको समयमा बेलायतका राजा को थिए भनेर सोध्यो भने जेम्स द्वितीय थिए र त्योभन्दा पछाडि उनी भागेर गएको देश बेलायत नभएर फ्रान्स हो। सो that एक गलत छ। जेम्स द्वितीय स्टुअर्ट राजवंशका थिए भनेको छ, यो एकदमै ठिक छ। तत्कालीन राजा होइन, गौरवमय क्रान्ति समयका राजा, बेलायतका राजा जेम्स द्वितीय स्टुअर्ट राजवंशका थिए, यो ठिक छ। जेम्स द्वितीय भन्दा अघि बेलायतका राजा जेम्स प्रथम थिए भनेको छ, हो त? हेर्नुहोस् त, तपाईँहरूलाई जेम्स द्वितीय भन्दा अगाडि हुँदाखेरि चाहिँ जेम्स प्रथम जस्तो लाग्छ, तर जेम्स द्वितीयको सन्दर्भमा हेर्ने हो भने चाहिँ के हो भने चार्ल्स द्वितीयको मृत्यु भइसकेपछि जेम्स द्वितीय शासक बनेका थिए। त्यो कारणले गर्दा जेम्स द्वितीय नभएर चार्ल्स द्वितीय है, चार्ल्स द्वितीय हुन्। अब यही क्वेसन तपाईँलाई सोध्न सक्छ, के सोध्न सक्छ? जेम्स द्वितीय भन्दा पहिला बेलायतका राजा को थिए? चार्ल्स द्वितीय थिए। चार्ल्स द्वितीयको मृत्यु भइसकेपछि जेम्स द्वितीय राजा बनेका हुन्। सो that 3 पनि गलत छ। बेलायतलाई संसदको जननी भनिन्छ, यो एकदमै ठिक छ। हामी बेलायतलाई संसदको जननी, बजेटको जननी भनेर पनि बेलायतलाई चिन्छौँ है। बजेटको जननी अथवा संसदीय व्यवस्थाको सुरुवात कहाँदेखि भएको रहेछ? बेलायतदेखि भएको रहेछ। र बजेटको सुरुवात गर्ने देश पनि कुन हो त? बेलायत हो। त्यो कारणले गर्दा यसरी हेर्ने हो भने चाहिँ आइबी ठिक छ। बेलायतलाई हामी संसदको जननी भन्छौँ, संसदको जननी बेलायतबाट भएको हो, यो ठिक छ। जेम्स द्वितीय स्टुअर्ट राजवंशका थिए, यो पनि ठिक छ। तर आई र आइआइआई चाहिँ गलत भयो। तपाईँलाई कुन सही छ भनेको छ? आई र आइभी मात्र सही है। यसरी आइआई र आइभी मात्र सही, आइआई र आइभी मात्र सही। आई चाहिँ किन गलत भयो त? आई यहाँ चाहिँ बेलायत होइन, यो फ्रान्स हुनुपर्ने ठाउँमा बेलायत भयो, त्यो कारणले गर्दा आई गलत भयो। र आइआइआई किन गलत भयो भने जेम्स प्रथम नभएर चार्ल्स द्वितीय हुन्, जेम्स द्वितीय भन्दाका पहिलाका राजा। So that option number A विकल्प is the correct answer. ल अप्सन नम्बर 1 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्ने र सातौँ नम्बर प्रश्नतिर लागौँ। र आजको लागि सातौँ नम्बर प्रश्न हेर्नुहोस् त, किराँत वंश नेपालको इतिहासबाट सोधेको छ। किराँत वंश सन्दर्भमा दिएका मध्ये सही कुन हो पहिचान गर्नुहोस् भन्यो।
किराँत वंश शैव धर्म मान्थे भने मुन्दुमको आधारमा मानी शासन व्यवस्था चलाउँथे भन्यो। द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर छैटौँ शताब्दीमा शासन गरेका थिए किराँतहरूले भनेको छ। किराँत वंशमा राजालाई तुम्याङ भनिन्थ्यो भनेर भनेको छ। किराँतीहरू कृष्णका सन्तान थिए भनेर यहाँ तपाईँलाई चारवटा कथनहरू दिएको छ। यो चारवटा कथनका आधारमा तपाईँले मूल्याङ्कन गरेर कमेन्ट गर्नुहोस्। तपाईँहरूको टाइम सुरु भयो। ल सबैले कमेन्ट गरौँ। यो चाहिँ तपाईँलाई नेपालको इतिहासबाट क्वेसन सोधेको छ, त्यहीमा पनि किराँत कालको समयमा, किराँत वंशको समयमा चाहिँ प्रश्न सोध्यो। ल भन्नुहोस्। युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नगरेर जोडिनुभएका साथीले सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। बेल आइकन क्लिक गर्नुभयो भने तपाईँलाई नोटिफिकेसन आउँछ र अन्य भिडियो हेर्न पनि सजिलो हुन्छ है। ल ल हेर्नुहोस्, यो पनि एकदमै मिठो प्रश्न थियो। किराँत वंश शैव धर्म मान्थे अथवा किराँतहरूले शैव धर्म मान्थे भनेको छ, ठिक छ। र मुन्धुममा आधारित, यो मुन्धुम भनेको चाहिँ किराँतहरूको धार्मिक ग्रन्थ हो मुन्धुम है। यो मुन्धुम भनेको के हो त? धार्मिक ग्रन्थ हो। यही धार्मिक ग्रन्थका आधारमा शासन व्यवस्था सञ्चालन थियो हैन। अनि त्यस्तै गरेर प्रचलित भाषा भनेको संस्कृत भाषा, संस्कृत भाषा प्रचलन भाषा थियो, मुन्धुम धार्मिक थियो भने किराँतहरूले शैव धर्म मान्थे। यो भनेको नेपालकै पुरानो धर्म हो है। यो भनेको नेपालको के हो त? पुरानो धर्म हो। त्यो कारणले गर्दा एक विकल्प के थियो? आई चाहिँ ठिक थियो। द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भको छैटौँ शताब्दीमा शासन गरेको हो किराँत वंशले भनेको छ, यो पनि ठिक छ। किराँत वंशमा राजालाई तुम्याङ भनिन्थ्यो भनेको छ। यो गत वर्ष कोशी प्रदेश पाँचौँ तहलाई सोधेको थियो। किराँत वंशको समयमा चाहिँ राजालाई के भनिन्थ्यो? हाङ भनेर भनिन्थ्यो भने मन्त्रीलाई चाहिँ के भनिन्थ्यो? तुम्याङ भनेर भनिन्थ्यो। के भनिन्थ्यो? मन्त्रीलाई तुम्याङ भनेर भनिन्थ्यो। यो भनेको चाहिँ कोशी फिफ्थ तह 2081 है, योभन्दा लास्ट इयर चाहिँ कोशी पाँचौँलाई सोधेको क्वेसन हो। किराँतकालको समयमा मन्त्रीलाई तुम्याङ र राजालाई हाङ भनेर भनिन्थ्यो। सो that Kirat वंशका राजालाई तुम्याङ भनिन्थ्यो भनेको छ, गलत छ। राजालाई चाहिँ हाङ, तुम्याङ भनेको मन्त्रीलाई चाहिँ तुम्याङ भनिन्थ्यो। किराँतहरू कृष्णका सन्तान थिए भनेको छ, यो पनि गलत छ। कृष्णका सन्तान भनेको चाहिँ गोपाल वंश र महिषपाल वंश है, गाई पालक समुदाय गोपाल वंश, अनि त्यस्तै गरेर महिषपाल वंश कसको समुदाय थिए भनेर सोध्यो भने चाहिँ कसका सन्तान थिए त? महिषपाल वंश। अनि गोपाल वंश चाहिँ कृष्णका सन्तान थिए। तर किराँतीहरूलाई चाहिँ महादेवका सन्तान मानिन्छन्, त्यो कारणले गर्दाखेरि चाहिँ महादेवका सन्तान हुन् किराँतीहरू। सो आइआइआई पनि गलत छ र आइबी पनि गलत छ, दुईटा चाहिँ सही छ। र तपाईँलाई के भनेको छ? किराँत वंशको सन्दर्भमा दिएका मध्ये सही कुन हो भनेको छ। सही भनेको चाहिँ आई र आइआई मात्र सही। Option number C is the correct answer. ल सी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर सी। ल अगाडि बढौँ र यस्तै गरेर आठौँ नम्बर प्रश्न हेर्नुहोस् त। गोर्खाका शाहवंशीय राजाहरूको शासनकालको क्रम कुन सही छ भन्यो। दर्बे शाह, पुरन्दर शाह, राम शाह, छत्र शाह। दर्बे शाह, छत्र शाह, पुरन्दर शाह, राम शाह। दर्बे शाह, छत्र शाह, राम शाह, पुरन्दर शाह। दर्बे शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह। यहाँ तपाईँलाई चारवटा विकल्पमा क्रम मिलाऊ भनेर दियो। गोर्खाका शाहवंशीय राजाहरू पहिलो, तपाईँहरूलाई चाहिँ गोर्खाका पहिलो शाहवंशीय राजा भनेको दर्बे शाहभन्दा पछाडिका तीनवटा राजाहरूको क्रम मिलाऊ भनेर दिएको छ। अब तपाईँहरूले चाहिँ ल कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूको टाइम सुरु हुन्छ। ल कुन ठिक छ? ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है। दप्रू छ र डाकहरू पनि भनेर पढ्या हो। आज साथीहरूले सेयर चाहिँ गर्नु भएन होइन, अल्छी गर्नुभयो। ल ठिक छ। ल गोर्खाका राजाहरूको सन्दर्भमा चाहिँ मैले तपाईँलाई दप्रू छ र डाकहरू पनि भनेर पढाएको है। विशेष गरेर चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि र दर्बे शाहभन्दा पछाडिका राजाहरूलाई चाहिँ हामीले के भनेर पढ्या हो त साथीहरू? दप्रू छ र डाकहरू पनि, दप्रू छ र डाकहरू पनि भनेर पढ्या हो कि होइन? यो भनेको के हो त? द्र भनेको दर्बे शाह, पु भनेको पुरन्दर शाह है, पुरन्दर शाह, छ भनेको छत्र शाह, रा भनेको राम शाह, र यसै गरी ड भनेको डम्बर शाह, क्री भनेको कृष्ण शाह, रु भनेको रुद्र शाह, प भनेको पृथ्वीपति। एकछिन ल, दप्रू छ र डाकहरू पृथ्वी 1 2 3 4 5 6 7 8 पृथ्वीपति शाह। अनि त्यसै गरी अर्को न भनेको चाहिँ नर भूपाल शाह, हेर्नुहोस् त नर भूपाल शाह। अनि त्योभन्दा पछाडिको राजा बने त पृथ्वीनारायण शाह राजा बने है, गोर्खाका दशौं राजाका रूपमा पृथ्वीनारायण शाह। हेर्नुहोस् त गोर्खाका पहिलो राजा भनेको दर्बे शाह हुन्। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ भनेको पृथ्वीनारायण शाह कतिौँ राजा हुन् गोर्खाका? दसौँ राजा हुन्। अब यसरी हेर्ने हो भने चाहिँ तपाईँलाई क्रम मिलाऊ भनेर सोधेको छ। दप्रू छ र भनेको दर्बे, पुरन्दर, छत्र र राम हुनुपर्ने, यो गलत छ। दप्रू यो पनि गलत छ, दप्रू यो पनि गलत छ, दप्रू छ र अप्सन नम्बर डी विकल्प सही छ। दर्बे शाह, त्योभन्दा पछाडि पुरन्दर शाह, त्योभन्दा पछाडि छत्र शाह, अनि त्योभन्दा पछाडि राम शाह। अप्सन नम्बर डी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर डी। 9 नम्बर प्रश्नतिर लागौँ है त। ल 9 नम्बर प्रश्न तपाईँलाई सामाजिक सांस्कृतिक अवस्थाबाट सोधेको छ। तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस् भन्यो। शालिग्रामलाई भगवान शिवको अवतारका रूपमा पूजा गरिन्छ। काठमाडौँ उपत्यकामा भ्यागुतोलाई जनाई पूर्णिमाको दिन भात खुवाउने प्रचलन छ। बलराम र श्रीकृष्ण बीच नाता मामा भान्जा हो। अनि त्यस्तै गरेर श्रीमद् भागवत गीता महाभारतको भीष्म पर्व अन्तर्गत पर्दछ। श्रीमद् भागवत गीता भनेको महाभारतको कुन पर्व अन्तर्गत पर्छ भनेर सोधेको छ। भीष्म पर्व अन्तर्गत पर्दछ। यहाँ तपाईँलाई चारवटा विकल्प दियो र यो चारवटा विकल्पबाट आई र आइभी मात्र सही छन् कि आइआइआई र आइभी सही छ कि आइभी मात्र सही छ कि आइआई र आइभी मात्र सही छ। तपाईँलाई चारवटा विकल्प दिएको छ। तपाईँहरूको समय सुरु हुन्छ, कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस् है। ल को कोले मिलाउनु हुँदो रहेछ है त। यत्रोजना साथीहरूले चाहिँ मिलाउन सक्नु भएन है। यत्रो साथीहरूमध्ये एक दुईजनाको मिल्यो होला, यो क्वेसन कसैले पनि मिलाउनु भएको छैन। शालिग्रामलाई भगवान शिवको अवतारको रूपमा लिइन्छ भनेर भनेको छ। हेर्नुहोस् अब है, शालिग्रामलाई भगवान शिवको अवतारको रूपमा लिइन्छ भनेको छ। शालिग्राम भनेको विष्णुको अवतार हो, शिवको अवतार होइन। शालिग्राम भनेको विष्णु है। शालिग्राम पाइने एकमात्र नदी भनेर कालीगण्डकी, त्यो विष्णुका रूपमा पुजिन्छ, शिवको अवतार होइन शालिग्राम। काठमाडौँ उपत्यकामा भ्यागुतालाई जनै पूर्णिमाको दिन भात खुवाउने प्रचलन छ, यो पनि गलत छ। भ्यागुतालाई चाहिँ विशेष गरेर गुरु पूर्णिमाको दिन, यो पनि सोध्या छ तपाईँहरूलाई। भ्यागुतालाई चाहिँ काठमाडौँ उपत्यकामा कुन दिन भात खुवाउने प्रचलन छ भनेर सोधेको छ। गुरु पूर्णिमा हो, जनै पूर्णिमामा होइन, त्यो दुई पनि गलत छ। बलराम र श्रीकृष्णको नाता मामा भान्जा हो भनेको छ। बलराम र श्रीकृष्ण भनेको दाजुभाइ होइनन्, दाजुभाइ हुन् है, दाजुभाइ हुन्। मामा भान्जा भनेको चाहिँ कंस र कृष्ण भनेको चाहिँ मामा भान्जा हुन्। त्यो कारणले गर्दा बलराम र श्रीकृष्णको नाता मामा भान्जा होइन, यो पनि गलत छ। यसै गरेर श्रीमद् भागवत गीता महाभारतको भीष्म पर्व अन्तर्गत पर्छ, यो चाहिँ ठिक छ। त्यो कारणले गर्दा आइभी मात्र सही, अरू चाहिँ गलत छन्। यति सजिलो प्रश्न बिगारेर हुन्छ। शालिग्रामलाई चाहिँ विष्णुको अवतारको रूपमा पुज्ने हो। शालिग्रामलाई कुन भगवानको अवतारको रूपमा पुजिन्छ भनेर सोध्यो भने काठमाडौँ उपत्यकामा कुन दिन चाहिँ भ्यागुतालाई भात खुवाउने प्रचलन छ? गुरु पूर्णिमाको दिन हो। र बलराम र श्रीकृष्णको नाता दाजुभाइ हो, मामा भान्जा होइन। त्यो कारणले गर्दा आइभी विकल्प ठिक छ, अरू साथीहरूले करेक्सन गर्नुहोस्। ल आइभी मात्र सही is the correct answer. Okay साथीहरू, अगाडि बढौँ र आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। तपाईँहरूलाई यहाँ विभिन्न वैज्ञानिकहरू दिएको छ, मार्टिन कुपर, यसै गरी जोन बियर्ड, जोहानस गुटेनबर्ग र अल्फ्रेड नोबेल भन्यो। र चाहिँ छापाखानाको आविष्कार, मोबाइल फोनको आविष्कारक, डाइनामाइटको आविष्कारक, टेलिभिजनको आविष्कारक भनेको छ। जोडा मिलाऊ भन्यो, यहाँ तपाईँलाई जोडा मिलाउने दिएकै छ। ल कमेन्ट गर्नुहोस्, साथीहरूको टाइम सुरु हुन्छ। ल जोडा मिलाउनु सबैले। छापाखानाको आविष्कारक, मोबाइल फोनको आविष्कारक, डाइनामाइटको आविष्कारक, टेलिफोनको आविष्कारक, टेलिभिजनको आविष्कारक गरेर तपाईँलाई विभिन्न आविष्कारकहरू दिएको छ र उता चाहिँ त्यो आविष्कारसँग सम्बन्धित वैज्ञानिकहरूको नाम दिएको छ अथवा त्यो आविष्कार कसले गरेका थिए त भनेर आविष्कारकको नाम दिएको छ। ल कमेन्ट गर्नुहोस् है त। ल हेर्नुहोस्, छापाखानाको आविष्कारक को हुन् भनेर सोध्यो भने छापाखानाको आविष्कारक भनेको जोहानस गुटेनबर्ग, यो गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो। मोबाइल फोनको आविष्कारक को हुन्? मार्टिन कुपर हुन्, यो सबैलाई थाहा छ। डाइनामाइटको आविष्कारक भनेको चाहिँ अल्फ्रेड नोबेल, र यिनै यो नोबेल पुरस्कार छ नि, हो नोबेल पुरस्कारको संस्थापक यिनै अल्फ्रेड नोबेल हुन्। डाइनामाइट भनेको बहुमूल्य तत्त्व, बहुमूल्य धातु र यसको आविष्कार गरिसकेपछि यहीबाट उठेको रकमले उनीले नोबेल पुरस्कार स्थापना गरेको अल्फ्रेड नोबेलले हो। र टेलिभिजनको आविष्कारक भनेको चाहिँ जोन वेड हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प भनेको एकको ग छ, एकको ग ठिक छ जहाँ पनि छ, दुईको भनेको क, र त्यो कारणले गर्दा अब अभियसली पनि अप्सन नम्बर डी विकल्प ठिक छ। यति मोबाइल फोनको आविष्कारक भनेर मार्टिन कुपर जान्न बित्तिकै सबै मिलिहाल्यो नि। तिनको भनेको घ ठिक छ अल्फ्रेड नोबेल, चारको भनेको चाहिँ जोन वेड। त्यो कारणले गर्दा अप्सन नम्बर डी विकल्प ठिक छ। डी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। र आजको लागि 11 नम्बर प्रश्नतिर लागौँ। र प्राविधिक जीके तयारी गरिरहनुभएका साथीहरू, प्राविधिक धारतर्फको तयारी गरिरहनुभएका साथीहरूका लागि प्राविधिक जीके प्रो म्याक्स 2-4 दिन अगाडि मात्रै बुक बजारमा पठाएको छु, एकचोटि हेर्नुहोला है त। ल अर्को प्रश्न हेर्नुहोस् त, तपाईँलाई के भनेको छ, एकदमै मिठो प्रश्न यो पनि। तल दिएका भनाइहरूमध्ये कुन भनाइ सही छ विचार गर्नुहोस् भन्यो। यस्तै प्रश्न गत वर्ष शिक्षक सेवालाई सोधेको थियो साथीहरू। उपभोक्ताले आफ्नो खाना आफै बनाउन सक्छन् भन्यो। उपभोक्ता मुख्यत 3 भागमा विभाजन गरिएको छ भन्यो। फङ्गी, ब्याक्टेरिया जस्ता सेप्रोफाइटहरू अजैविक तत्त्व हुन् भनेको छ। भोलबक्स, हाइड्रुला पारिस्थितिक पद्धतिका उत्पादक हुन् भनेको छ। र विकल्पमा तपाईँलाई 2 र 4 ठिक, 1 2 3 ठिक, 2 3 4 ठिक, माथिका सबै ठिक भनेर चाहिँ चारवटा विकल्पहरू दिएको छ। र अब तपाईँहरूले चाहिँ 45 सेकेन्डको तपाईँलाई टाइम छ र साथीहरूले चाहिँ के गर्ने, कमेन्ट गर्ने। ल भन्नुहोस्, यहाँ तपाईँलाई पारिस्थितिक पद्धतिबाट क्वेसन सोधेको छ। ल कमेन्ट गर्नु सबैले है। ल हेर्नुहोस्, अब हामी फिडब्याकतिर लागौँ। तपाईँहरूलाई यहाँ प्रश्नले के भनेको छ भने उपभोक्ताले आफ्नो खाना आफै बनाउन सक्छन् भन्यो। तपाईँहरूलाई मैले अटोट्रफ र हेटोट्रफ अथवा स्वपोषक र परोपोषक भनेर पढाएको छु। Organism that make own energy है, organism that can own energy अथवा जसले चाहिँ आफ्नो खाना आफै बनाउन सक्छन् त्यस्ता अर्गानिजमहरूलाई हामी के भन्छौँ, स्वपोषक भनेर भन्छौँ। ती स्वपोषक अथवा आफ्नो खाना आफै बनाउन सक्ने भनेका चाहिँ उत्पादक हुन् अथवा बोट बिरुवा हुन्। उत्पादकमा के पर्छ, बोट बिरुवा अन्तर्गत पर्छ। त्यो कारणले गर्दा उपभोक्ताले आफ्नो खाना आफै बनाउन सक्दैनन्। उपभोक्ता भनेको उत्पादकको निर्भरमा रहन्छन्। उपभोक्ता भनेको के हो त, परपोषक हुन्, स्वपोषक होइनन् उत्पादक के अरे उपभोक्ता। त्यो कारणले गर्दा एक गलत छ। उपभोक्तालाई मुख्यतः 3 भागमा विभाजन गरिन्छ भनेको छ। उपभोक्ताका 3 टाइप्स भनेर प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता, primary consumer, secondary consumer, tertiary consumer भनेर पढ्या होइन। त्यो कारणले गर्दा उपभोक्ता प्राथमिक, द्वितीय र तृतीय गरेर 3 भागमा विभाजन छ, यो ठिक छ। फङ्गी, ब्याक्टेरिया जस्ता सेप्रोफाइटहरू अजैविक तत्त्व हुन् भनेको छ। जैविक तत्त्व र अजैविक तत्त्व, बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर अन्तर्गत, एबायोटिक फ्याक्टर अन्तर्गत हामीले के पढ्या हो? एबायोटिक फ्याक्टर भनेको माटो, हावा, पानी, जल, तापक्रम, यी भनेका एबायोटिक फ्याक्टर हुन्। तर फङ्गी, ब्याक्टेरिया जस्ता सेप्रोफाइटहरू के हुन् त?
यसलाई चाहिँ हामी विच्छेदक भनेर भन्छौँ, डिकम्पोजर विच्छेदक हुन्। र विच्छेदक पनि के हो त? जैविक तत्त्व हो, त्यो कारणले गर्दा अजैविक तत्त्व हुन् भनेको छ, गलत छ। यसै गरेर चाहिँ जैविक तत्त्वमा के के पर्छन्? उत्पादक, उपभोक्ता र विच्छेदक चाहिँ जैविक तत्त्वमा पर्छ, बायोटिक फ्याक्टरमा पर्छ। सो that यो तीन पनि के छ? गलत छ। अजैविक तत्त्व हुन् भनेको छ, अजैविक तत्त्व होइन, विच्छेदक हुन्। फङ्गी, ब्याक्टेरिया जस्ता सेप्रोफ्राइटहरू विच्छेदक डिकम्पोजर हुन् र डिकम्पोजरलाई हामी जैविक तत्त्व अन्तर्गत मान्छौँ। भोलबक्स, हाइड्रिला पारिस्थितिक पद्धतिका उत्पादक हुन्। जस्तै यो चाहिँ भोलबक्स, हाइड्रिला भनेको चाहिँ उत्पादक अन्तर्गत पर्छन्, आफ्नो खाना आफै बनाउन सक्छन्, त्यो कारणले गर्दाखेरि चाहिँ 4 पनि के छ? ठिक छ। यसको सही विकल्प भनेको 2 र 4 चाहिँ सही छ, तर 2 र 4 चाहिँ सही छ, अरू चाहिँ 1 र 3 चाहिँ गलत भयो। 1 भनेको चाहिँ उपभोक्ताले आफ्नो खाना आफै बनाउन सक्दैनन्, आफ्नो खाना आफै बनाउन सक्ने भनेको बोट बिरुवाहरूले फोटोसिन्थेसिसमा सहभागी भएर, प्रकाश संश्लेषणमा सहभागी भएर आफ्नो खाना आफै बनाउने हो, त्यो कारणले गर्दा 1 गलत भयो। र 3 किन गलत भयो भने फङ्गी र ब्याक्टेरिया जस्ता सेप्रोफ्राइटहरू अजैविक तत्त्व नभएर जैविक तत्त्व हुन्, त्यो कारणले गर्दा 3 गलत भयो। 2 र 4 is the correct answer. ल अप्सन नम्बर ए सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। ल आजको लागि 12औं नम्बर प्रश्न हेर्नुहोस् त। 12औं नम्बर प्रश्न के भनेको छ? संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था र सो संस्थामा रहेको स्थानबीच जोडा मिलाउनुहोस्। रोम, जेनेभा, वासिङटन, मेड्रिड, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, विश्व जलवायु विज्ञान सङ्गठन, विश्व पर्यटन सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास। यहाँ तपाईँहरूलाई चाहिँ विशिष्टीकृत संस्था दिएको छ र त्यो विशिष्टीकृत संस्थाको प्रधान कार्यालय कहाँ छ त? यहाँ तपाईँहरूलाई ठाउँ दिएको छ, रोममा छ कि जेनेभामा छ कि वासिङटनमा छ कि मेड्रिड स्पेनमा छ भनेर चारवटा विकल्प दिएको छ। र यही आधारमा साथीहरूले चाहिँ के गर्नु पर्यो त? जोडा मिलाउनु पर्यो। तपाईँहरूको टाइम सुरु हुन्छ। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है सबैले। हामी आजको लागि 12औं नम्बर प्रश्नमा छौँ। किन ब्ल्याक भयो? ए ओके, ल हेर्नुहोस्, रोम भनेको चाहिँ अब अन्तर्राष्ट्रिय कृषि विकास अथवा अन्तर्राष्ट्रिय कृषि सङ्गठन भनेको कृषि भनेको चाहिँ रोम, त्यो कारणले गर्दाखेरि चाहिँ 1 को भनेको चाहिँ घ हुन्छ। अनि त्यसपछि जेनेभामा भएको चाहिँ के हो त? वासिङटन, त्यो भएर विश्व जलवायु विज्ञान सङ्गठन भनेको चाहिँ जेनेभामा रहेको छ। अनि त्यस्तै गरी वासिङटनमा भएको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, अनि मेड्रिडमा भनेको चाहिँ विश्व पर्यटन सङ्गठन। त्यो कारणले गर्दा 1 को घ, 2 को ख, 3 को क र 4 को ग। Option number B is the correct answer. ल बी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। अगाडि बढौँ। आजको लागि 13औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। प्रश्नले नेपालको संविधानमा उल्लेखित संवैधानिक अङ्ग र भाग अनुसार जोडा मिलाउनुहोस्। लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, महालेखा परीक्षकको कार्यालय, भाग 21, भाग 22, भाग 23, भाग 24। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको टाइम। लोकसेवा आयोग भन्ने कुरा चाहिँ नेपालको संविधानको कुन धारामा छ त? लोकसेवा आयोग चाहिँ धारा 23मा छ। अनि त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग धारा सरी भाग 21मा छ है, भाग 23मा छ। अनि त्यस्तै गरेर निर्वाचन आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 24मा रहेको छ र महालेखा परीक्षकको कार्यालय भाग 22मा रहेको छ। यसरी हेर्ने हो भने ए को 3 यो हुने कुरा भएन, यो हुने कुरा भएन। अनि त्यस्तै गरेर बी को 1 भनेको छ, बी को 1, सी को 4 र डी को 2। अप्सन नम्बर ए विकल्प ठिक छ। अप्सन नम्बर ए भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल ओके, र आजको लागि 14 नम्बर प्रश्न आर्थिकबाट क्वेसन सोधेको छ र 14 नम्बर प्रश्नले चाहिँ यहाँ के भनेको थियो भने नेपालमा पहिलो पटक प्रकाशित नोटमा हस्ताक्षर गर्ने जनकराज पाण्डे थिए। बैंकिङ प्रवर्धन समितिको स्थापना विक्रम सम्वत 2025मा भएको थियो। नेपाल राष्ट्र बैङ्कको स्थापना नेपाल राष्ट्र बैङ्क ऐन 2013 अनुसार भएको हो। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण गर्ने अधिकार नेपाल सरकारलाई छ भनेर तपाईँहरूलाई चाहिँ यहाँ चारवटा कथनहरू दिएको छ र यो चारवटा कथनका आधारमा तपाईँहरूले चाहिँ भनाइ मूल्याङ्कन गर्नुहोस्। ल नेपालमा पहिलो पटक प्रकाशित नोटमा हस्ताक्षर कसले गरेका थिए? जनकराजले गरेका थिए त। बैंकिङ प्रवर्धन समितिको स्थापना भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना नेपाल राष्ट्र ब्याङ्क ऐन 2013 अनुसार भएको हो। नेपाली रुपैयाँ विदेशी विनिमय दर निर्धारण गर्ने अधिकार नेपाल सरकारलाई छ। ल भन्नुहोस्। ल अब हेरौँ है त साथीहरू, यहाँ तपाईँलाई के भनेको छ भने नेपालमा पहिलो पटक प्रकाशित नोटमा हस्ताक्षर गर्ने जनकराज पाण्डे हुन् भनेको छ। यी चाहिँ पहिला खजान्चीको हस्ताक्षरमा हुन्थ्यो, सदर मुलुकी खानाबाट नोट निष्कासन हुन्थ्यो र खजान्चीको हस्ताक्षर, र नेपालको पहिलो मुद्रामा चाहिँ हस्ताक्षर गर्ने खजान्ची को हुन् भनेर सोध्यो भने नरेन्द्र राज है, नरेन्द्र राज पाण्डे हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ जनकराज पाण्डे भनेको छ, सो I गलत छ। अनि बैंकिङ प्रवर्धन समितिको स्थापना 2025मा भएको हो, यो ठिक छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना नेपाल राष्ट्र ब्याङ्क 2013, नेपाल राष्ट्र ब्याङ्कको स्थापना भनेको 2013 वैशाख 14 गते स्थापना भयो। 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। तर नेपाल राष्ट्र ब्याङ्क ऐन 2013 होइन 2012 अनुसार हो, सो यो गलत छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार 2013 वैशाख 14 गते सेन्ट्रल ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको हो। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण गर्ने अधिकार नेपाल सरकारलाई छैन। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण गर्ने अधिकार नेपाल राष्ट्र ब्याङ्क एनआरबीलाई छ है। तपाईँहरूलाई नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण कसले गर्छ भनेर सोध्यो भने नेपाल राष्ट्र ब्याङ्कको काम हो। यो चाहिँ राष्ट्र ब्याङ्कको अधिकारभित्र पर्छ अथवा यो काम राष्ट्र ब्याङ्कको। त्यो कारणले गर्दाखेरि चाहिँ आइआई मात्र सही छन्, अरू चाहिँ गलत छ। आइबी किन गलत भयो? नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण कसले गर्छ भनेर सोध्यो भने राष्ट्र ब्याङ्कले गर्छ। यसै गरी नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 वैशाख 14 गते र नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार भएको हो। त्यो कारणले गर्दा 3 पनि गलत छ। नेपालको पहिलो पटक प्रकाशित नोटमा हस्ताक्षर गर्ने नरेन्द्र राज पाण्डे हुन् र आई पनि गलत छ, तर आइआई ठिक छ, आइआई मात्र सही is the correct answer. ल आजको लागि 15 नम्बर प्रश्न, अक्षांश सन्दर्भमा कुन कथन गलत छ? तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ ल्याटिट्युडको सन्दर्भबाट क्वेसन सोधेको छ। अक्षांशलाई ल्याटिट्युड भन्छ। ल्याटिट्युड अथवा अक्षांशको सन्दर्भमा भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ। सबै अक्षांश रेखाहरू समानान्तर हुने गर्दछन्। अक्षांश रेखाहरूको लम्बाइ बराबर हुने गर्दछ। अक्षांशका 90वटा डिग्री हुन्छन् भने भूमध्य रेखा समेत गरेर 181वटा रेखा हुन्छन्। अप्सन नम्बर ए क गलत छ कि, अप्सन नम्बर बी ख गलत छ कि, अप्सन नम्बर सी ग गलत छ कि, अप्सन नम्बर डी घ गलत छ। यहाँ तपाईँहरूलाई चाहिँ अक्षांशको सन्दर्भमा चारवटा कथनहरू दिएको छ। यो कथनहरू अध्ययन गरेर तपाईँले कुन कथन चाहिँ गलत दिएको छ त यसले त्यो पत्ता लगाउनु पर्यो। क गलत छ कि, ख गलत छ कि, ग गलत छ कि, घ गलत छ। हामी आजको लागि अन्तिम नम्बर प्रश्नमा थियौँ। ल साथीहरूले चाहिँ के गर्न पर्यो त? कमेन्ट गर्न पर्यो। ल कुन गलत छ ल हेर्नुहोस्। प्रश्न पढौँ। भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ भने एकदमै सही। हामीले के भन्छौँ, नेपालको चाहिँ अवस्थिति भनेको 26 24देखि लगेर कतिसम्म, 26 डिग्री एकैछिन ल सरी 30 भनेको चाहिँ 30 डिग्री 27 मिनटसम्म रहेको छ भनेर भन्छौँ। अनि त्यस्तै गरेर अर्को देशान्तरका आधारमा पनि 80 डिग्री 4 मिनटदेखि लगेर 88 डिग्री 12 मिनटसम्म चाहिँ नेपालको अवस्थिति छ भनेर भन्छौँ। यो के भयो त? यसरी हेर्दाखेरि चाहिँ के पनि थाहा भयो, देशान्तरले पनि देखा पर्यो र अक्षांशले पनि देखा पर्यो अथवा भौगोलिक अवस्थिति थाहा भयो, त्यो कारणले गर्दा क ठिक छ। सबै अक्षांश रेखाहरू समानान्तर हुने गर्दछन् भनेको छ, यो चाहिँ गलत छ। एकैछिन ल, सबै समानान्तर ठिक छ। समानान्तर चाहिँ भूमध्य रेखामा समानान्तर हुने गरी अन्य अक्षांश रेखाहरू खिचिएको कारणले गर्दा समानान्तरको मिनिङ भनेको एक अर्कामा कहिले जोडिएका हुँदैनन्, यो चाहिँ ठिक छ, किनकि 1 डिग्री र 2 डिग्री कहिले पनि जोडिँदैन। 26 डिग्री एकैछिन ल यहाँ के भने 26 डिग्री 22 मिनटदेखि लगेर 26 डिग्री 22 मिनटदेखि लगेर 30 डिग्री 27 मिनट हैन, 30 डिग्री 27 मिनट, 80 डिग्री 4 मिनटदेखि लगेर 88 डिग्री 12 मिनट, यो चाहिँ देशान्तर भयो हैन, पूर्वी देशान्तर, यो भनेको अक्षांश भयो। ल ठिक छ हैन। अनि त्यस्तै गरेर अक्षांश रेखाहरूको लम्बाइ बराबर हुने गर्दछ भनेको छ। हो त, अक्षांश रेखाहरूको लम्बाइ बराबर हुँदैन। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो। जति ध्रुवतिर जाँदै गयो अक्षांश रेखाहरू के हुँदै जान्छन्, घट्दै जान्छन्। त्यो कारणले गर्दा ग गलत छ। अक्षांशका 90वटा डिग्री हुन्छन्, यो ठिक छ। ल हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि चाहिँ अप्सन नम्बर सी ग चाहिँ गलत छ। ग किन गलत भयो थाहा छ? अक्षांश रेखाहरूको लम्बाइ बराबर हुँदैन। सबभन्दा लामो अक्षांश रेखा भनेको भूमध्य रेखा हो र जति ध्रुवतिर जाँदै गयो अक्षांश रेखाहरू के हुँदै जान्छन्, घट्दै जान्छन्। त्यो कारणले गर्दाखेरि अप्सन नम्बर सी ग विकल्प ठिक छ। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त। र यदि तपाईँहरूलाई चाहिँ यो बोरिङ लागेको छ भने मैले लेभल 1कै प्रश्न ल्याउँछु र यो चाहिँ अफिसरको भ्याकेन्सी खुलेको कारणले गर्दा र लेभल 2को प्रश्न पनि हप्तामा एक दिन चाहिँ छलफल गर्नुपर्छ है भन्ने साथीहरूको आग्रह अनुसार मैले तपाईँहरूकै लागि गरिदिएको। के छ ल भन्नुहोस् त, सिकियो कि आइडिया भयो कि भएन? लेभल 2का प्रश्नहरू भनेका यिनै हुन्। कथन मूल्याङ्कन गर्नुहोस्, क्रम मिलाउनुहोस्, जोडा मिलाउनुहोस्, यी प्रश्नलाई हामी लेभल 2का प्रश्न भन्छौँ। के भयो तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो कि लागेन है? ल यो भनेको चाहिँ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट यो अक्षांश हो, नेपालको अक्षांश। अनि 80 डिग्री 4 मिनटदेखि लगेर 88 डिग्री 12 मिनट भनेको देशान्तर। यसरी हेर्ने हो भने अक्षांशले पनि भौगोलिक अवस्थिति देखा पर्यो र देशान्तरले पनि देखा पर्यो भनेर भनियो है त। ल ओके, त्यो कारणले गर्दाखेरि चाहिँ अब कतिवटा मिल्यो ल भन्नुहोस् त, कतिवटा मिलाउनु भयो? एकदमै चाहिँ झुट नबोलिकन भन्नुहोस्, 15वटामा कतिवटा मिल्यो? झुट नबोलिकन भन्नुहोस् त ल, 15वटामा कतिवटा मिल्यो? ल अफिसर लेभल सबैलाई मिल्छ है, सबैलाई मिल्छ। तपाईँहरूको पाठ्यक्रममा जिके भएको सबैलाई, यही ऊ भन्ने छैन, सबैलाई मिल्छ है। ल त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी यो चाहिँ युट्युबलाई सब्सक्राइब नगर्नुभएका साथीले सब्सक्राइब गर्नुहोला र साथसाथै तपाईँहरूको अब हप्तामा शनिबार चाहिँ क्लास हुँदैन, शनिबार बाहेक अरू हप्ताको 6 दिनमध्ये बिहिबार चाहिँ समसामयिक सेसन गर्छौँ र मङ्गलबार चाहिँ लेभल 2को प्रश्न गर्छौँ। प्रत्येक हप्ताको मङ्गलबार लेभल 2को प्रश्न र प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन गर्छौँ र अरू दिन चाहिँ हामी लेभल 1का प्रश्न सबै टपिकका गर्छौँ है, सबै टपिकका गर्छौँ। अनि त्यस्तै गरेर साथीहरूले चाहिँ यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गर्ने र मङ्गलबारको प्रश्न चाहिँ मैले फेसबुकमा तपाईँलाई अलरेडी राखिदिएको हुन्छु, अभ्यास गरेर आउनु होला, तपाईँलाई सजिलो हुन्छ है त। ल ओके साथीहरू, आजका लागि मैले यति नै गरेँ र एक दिन अब हामी यही लेभल 2का प्रश्नहरू अब प्रत्येक हप्ताको मङ्गलबार लेभल 2का प्रश्नहरू गर्छौँ र त्यो युट्युबबाट हुन्छ। यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुहोला है। ल त्यो कारणले गर्दा अब अलिकति गाह्रो लाग्यो भने यही हो, अलिकति कम्प्लेक्स कुराहरू तपाईँले केही पढ्नुपर्छ हैन, अलिक अनि पो तपाईँलाई च्यालेन्ज क्वेसनहरू, च्यालेन्ज लेभलका क्वेसनहरू गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ, कन्सेप्ट त क्लियर भयो नि त है, त्यो कुरा चाहिँ बुझ्ने। ल आजको लागि मैले यति नै गरेँ। अब यसको फिडब्याक चाहिँ मैले भोलि फेसबुकमा हालिदिन्छु। सबैजना साथीहरूलाई शुभरात्रि। अब यसको चाहिँ रिजल्ट हुँदैन है, यसको चाहिँ हामी पावर पोइन्टबाट हुने भएको कारणले गर्दा रिजल्ट हुँदैन, अरू दिन चाहिँ हामी रिजल्टसहित भेट्छौँ। ल thank you साथीहरू, गुड नाइट, सबैजना साथीहरूलाई शुभरात्रि।